रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी। सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाँडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
स्वलिसे स्वये मगाः, हिसि दुम्ह मय्जु, गुलि बांलाः छंगु ख्वाः स्वये मजिल। हिसि दुम्ह मय्जु, गुलि बांलाः छंगु ख्वाः
ओहो, घरपेटीजी, बिहानै झोलामा के ल्याएको?
सुन ल्याएको, सुन।
सुन रे? हाम्रो घरपेटीको पनि फ्युज त हाल्नै नमिल्ने गरेर चैट भएछ।
टुकुन्छ्या, किन?
साग किनेर ल्याउनु भइरहेछ, अनि सुन भन्नुहुन्छ, अनि फ्युज चैट भएन त?
तिम्रो कुरै बुझ्दैन का असती टुकुन्छ्या। मैले यही सागलाई सुन भनेर ल्याएको के?
किन नि?
सुनभन्दा महँगो हुन लागिसक्यो, त्यसैले सुन नभनेर के भन्ने त? फलाम भन्ने का असती टुकुन्छ्या।
हुन त हो, अब अहिले तरकारी किनी साध्य छैन। सागपात किन्नुभन्दा त बरु चरा मासु नै सस्तो।
का असती टुकुन्छ्या, यो मान्छेले त बाटोमै हँसाएर ल्यायो चराको मासु भनेर। के त्यो आजकल मासु पसलेले चरा पनि बेच्न थालेको हो र?
हो त, तर उड्न नसक्ने चरा, ब्रोइलर के ब्रोइलर। त्यो पनि एक किसिमको चरा त हो नि। सानैमा सुई हानेर ठुलो बनाइदिन्छन्, अनि चरा भएन त? त्यही सुई हानेको चरा खाने हामी बिचरा। सागपात किन्न नसकिने भयो, त्यही चरा खायो, किडनी सिध्यायो।
वाह वाह, तिमीले भने जस्तै मैले पनि त्यही भएर यी साग किनेर ल्याएको, महँगै भए पनि का टुकुन्छ्या।
सागपातमा पनि त विषादी हाले हुन्छ रे नि त।
हेत्तेरी, अब यो पनि भएन, त्यो पनि भएन। होइन, हामीले खाने चाहिँ के त?
हावा खाने, भुँडी बढाउने अनि डाक्टरलाई फाइदा।
भुँडी बढाउने, डाक्टरलाई फाइदा रे? होइन, कसरी?
हावा खाएपछि पेट ठुलो हुन्छ, ग्यास्ट्रिक हुन्छ, अनि जचाउनलाई कि क्लिनिक कि हस्पिटल जानु पर्यो। अनि हस्पिटल गएपछि डाक्टरलाई फाइदा नभएर के कन्डक्टरलाई फाइदा हुन्छ त? का टुकुन्छ्या घरपेटीजी।
यो कुरा पनि ठिकै हो तिमीले भनेको। अनि ल तिमी भन त, अब हामीले खाने चाहिँ के खाने त, के ल भन?
अर्ग्यानिक खाने नि, अर्ग्यानिक, आफ्नै बारी बगैँचामा उमारेर।
ठाउँ न थर कुरलाई के को भर भने जस्तो कुरा नगर न असती का टुकुन्छ्या। उब्जनी गर्ने ठाउँ जति सबै प्लटिङ गरेर बेचेर ल्याइसक्यो। अब कहाँ त्यो अर्ग्यानिक खेती गर्ने? टाउकोमा गर्ने, टाउकोमा? असती का टुकुन्छ्या।
खै, त्यो त मलाई थाहा भएन। बरु हाम्रो एउटा गुनासो छ हजुरलाई।
फेरि के गुनासो छ?
भाडा महँगो भयो के घरपेटीजी, अलिकति डिस्काउन्ट गर्न मिल्दैन?
हेत्तेरी, कस्तो कुरा नबुझेको भनेको। यही कुरा अघि मैले त्यो साग पसललाई पनि भनेको, अलिकति डिस्काउन्ट गर्नु भनेको त यो सागको मुठै मुठाले हानेर मारिदिउँ का असती टुकुन्छ्या भनेर ल्यायो। अब सबैतिर त्यस्तै महँगो छ हेर टुकुन्छ्या।
त्यही भएर मैले पनि तिमीलाई डिस्काउन्ट गर्न मिल्दैन का। का म अब अहिले गएर ल्याउँछु। हेर त्यो मेरो घरको त्यो ब्याउनी बजाइले फेरि मलाई त्यो कहाँ केटीसँग गएर कुराकानी गरेको होला भनेर मेरो अलिअलि भएको कपाल पनि त्यो फाइबरको तकिया बनाए जस्तो उखालेर बनाएर ल्याउँछ का असत्य टुकुन्छ्या। त्यही भएर म त गयो है। ल का टुकुन्छ्या।
जोही टिङ्ग्रे घरपेटी स्वास्नीको अगाडि थुरुरुरु काम छ, हामी जस्तो हुनुपर्छ, लोग्नेले जे भने त्यही मान्ने।
कति लगाउनुहुन्छ कुचो भुइँमा, कति लगाउनुहुन्छ कुचो भुइँमा, जति लगाए पनि धुलोले छोड्ने होइन घरमा। यता बढार्यो उता फाल्यो, उता बढार्यो यता फाल्यो, यता बढार्यो उता फाल्यो, उता बढार्यो यता फाल्यो, क्षणभरमै धुलोले यहाँ आड जमायो। न त हिँड्दा छोड्छ न त सास फेर्नै दिन्छ, न त हिँड्दा छोड्छ न त सास फेर्नै दिन्छ, कसरी कसरी गएर फोक्सोमा आड जमाउँछ। त्यसैले म भन्छु घरबेटी आमा, यो धुलो बढार्ने काम छोडिदिनुहोस्, जे छ जस्तो छ त्यसैमा रमाउन सिक्नुहोस्।
ओइ हुन नसकेको कवि, तँलाई चाहिँ मेरो घर बढार्दा के को टाउको दुख्यो? बाँदरले न आफ्नो घर बनाउँछ न अर्काको घर बनाउनु दिन्छ। त फोहोर र धुलोमा बस्ने चुवाचे जस्तो हामी होइन, बुझिस्? हामी त हेर शानदारसित चिटिक्क परेको ठाउँमा बस्ने मान्छे हो, थाहा पाइस्? अझ तँलाई थाहा छैन होला, यही धुलोले असर गर्छ भनेर मैले त दिनमा 4-5 पल्टसम्म मेकअप गरेर बसेको हुन्छु। बडा फुइलाउँदो रहेछ।
त्यही चार चारचोटि मेकअप गर्ने भएर होला। टोलतिर बच्चा सुतेनन् भने लौ न लट्ठुको श्रीमतीलाई बोलाइदिनुहोस् भन्छन्, टोलतिर बच्चा सुतेनन् भने लौ न लट्ठुको श्रीमतीलाई बोलाइदेऊ भन्छन्। तपाईँको अनुहार देख्ने बित्तिकै आबुई भूत आयो भनेर बच्चाहरू सुत्छन्।
ए मलाई भूत भन्ने, अब त मैले तँलाई
घरबेटी बुढो लड्यो कुचोको दनकले, घरबेटी बुढो लड्यो कुचोको दनकले, यो कवि भाग्यो अब तपाईँको धापट भेटिएला भन्ने डरले।
गीता माता तिमीले के गरेर ल्याएको यो? के गरेर ल्याएको भन् त मलाई? मलाई पो कुचोले ड्याङ हानेर ल्याएका असत्य टुकुन्छ्या। झन् यस्तो महँगीमा गएर साग किनेर ल्याएको बुढोलाई पो ड्वाङ हानेर ल्याउँछ। ठ्याक धन्न यो कुचोले हानेर म बच्यो। यो कुचोको ठाउँमा ढुङ्गा अथवा फलाम भएको भए त भोलि मेरो 2 दिन हुन्थ्यो टुकुन्छ्या।
अब मैले ढुकुरलाई भनेर हाने, कुकुरलाई परेछ नि त, सरी नि त सरी।
ए के भनेर ल्याएको कुकुर रे?
आमै मेरो बुढोलाई कुकुर भन्यो, सरी। ल यो साग लगेर भित्र तिमी पकाउँदै गर, म कुचो लाएर आउँछु है।
असत्य खालि काम मात्रै लाउँछु, कस्तो बेलामा भेट भएछ यो बाहुनी।
सरी डियर, अलिकति ढिला भयो कि।
ढिला भने नि अलिकति हुन्छ, सिधै ढिला भयो भने भइगयो नि। मान्छेलाई यहाँ दुई दुई घन्टा कुर्न कम गाह्रो भयो होइन? तिमी केटाहरूले आफूलाई आफूलाई के ठान्छौ हँ?
म त आफूले आफूलाई हिरो ठान्छु नि, तर के गर्नु, कुनै पनि डाइरेक्टर प्रड्युसरले पत्याउँदै पत्याएन।
पत्याउने खालको व्यवहार हुन पर्यो नि। अनुहार हेऱ्यो भने आँखाभित्र पसेको हुसुलको जस्तो छ, जिउ हेऱ्यो भने पहिरो गएको ढिसको जस्तो छ। धन्न मेरो आँखामा फुलो परेर होला मन पराइरहेको छु।
जे भने नि भन होइन, मलाई केही मतलब छैन। तिम्रो ठाउँमा अरू कसैले भनेको भए ठाउँको ठाउँ पिज्जा बनाइदिइसक्थ्यो।
गफ हेर न गफ,
के को गफ नि, हिजो कोठामा यस्तो तनाव दियो एउटाले, त्यसलाई मैले छेडभरमै मार्दिएँ नि।
छेडभरमै मार्दे रे भनेपछि तिमी त हत्यारा रहेछौ। पख है, म अहिले 100मा डायल गर्छु अनि खोरमा लगेर जाग दिन्छु।
त्यस्तो मान्छे मारेको होइन कि काली
अनि के मारेको त के?
लामखुट्टे। के गर्ने डियर, म त यस्तै छु, म त यस्तै छु, जस्तो भयो भने दिलदार छु। भन किन बोलाएको डियर?
मलाई तिमी कति माया गर्छौ भन त?
म आफूलाई भन्दा बढी एकदम माया गर्छु।
कसम हो र?
हो नि त डियर, म तिम्रो आँखामा डुब्न चाहन्छु।
मेरो आँखा तालतलाई हो र डुब्नलाई?
त्यस्तो होइन कि डियर, मेरो मुटु चिरेर हेर्दा त्यहाँ तिमी छौ।
तिम्रो मुटु नै चिरेपछि त म तिम्रो मुटुमा होइन जेलमा हुन्छु, जेलमा।
जेलमा रे? कसरी?
तिम्रो मुटु चिर्दा तिमी मर्छौ अनि म हत्या अभियोगमा जेलमा पर्दिन त?
फेरि लास्ट असर छ क्या कालीले नि।
सुन न, तिमीले मलाई सुनको औँठी किनिदिन्छु भने होइन, आज किनिदेऊ न।
हेर काली, बुझ्ने चाहिँ सुनको औँठी लगाउँदै लगाउँदैन के, किन भने भनेर भन्छौ होला। एक त सुन यसै महँगो छ, त्यहाँमाथि यताउति यता त्यता चोरै चोर छन् के। फ्याट्ट लाएर चोरले सुन चोर्ने न्युमा तिम्रो औँलै काटेर लिएर गयो भने त तिम्रो औँलै ड्यामेज भयो, औँला ड्यामेज भएपछि लाइफ पनि ड्यामेज भयो। यसो कुरा बुझ न डियर, सादा जीवन उच्च विचार।
जब सुनको औँठी आफ्नो गर्लफ्रेन्डलाई किन्न नसक्नेले नि किन लभ गर्छौ? फेरि गर्लफ्रेन्ड भेट्न आउँदा लखर लखर हिँडेर आउने, एउटा बाइक किन्न सक्दैनौ? त्यो पनि बुलेट ल्याउन पर्दैन? हेर, तिमीसँग लभ गर्नु र जिन्दगी बिताउनु भनेको त भुस्या कुकुरको जिन्दगी जिउनु हो, बुझ्यौ? बुझ्या छैन भने फेरि बुझ।
के गर्नु डियर, सुनको औँठी लाउँदैमा बुलेट बाइक चढ्दैमा मान्छे मान्छे हुँदैन। तर यिनलाई के थाहा एउटा युट्युबरको आम्दानी कति हुन्छ भनेर। कहिले लाइक बढ्ला, भ्युज बढ्ला अनि पैसा आउला। यस्तो महँगीमा पालपाली मात्र आउनु दियो न, यो कालीलाई कसरी फकाउनुपर्छ मैले जानेको छु।
जे होला होला, जे होला होला, जे होला होला।
ओहो, होइन भाइ, तिम्रो यो खुस्क्यो कि क्या? मेरो पिछा किन गरेको?
आज तिमी नेताको पिछा नगरेर मैले कसको पिछा गर्नु हो? चुनाव त खुब जनताको पछि पछि लाग्नुहुन्थ्यो नि, यसो गर्छ उसो गर्छ, यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर।
ए भाइ, जनताको हक र हितका निम्ति हामी लड्ने र लडी पनि राखेका छौँ।
आश्वासन त भयङ्कर गर्नुभएको थियो नि, तर अहिले आएर हामी जनताको त ढाडै बाँच्नुभयो नि त।
फेरि तपाईँहरू ढाडमा हामीले केले हान्यौँ र?
महँगीले हान्नुभयो नि, जे कुरामा नि महँगी बढाएको छ, कर त्यस्तै। बाटोमा मकै बेच्नेदेखि ठुल्ठुला व्यापारीलाई करले हान्नु भएको छ। बिहान बेलुका खाने साग सब्जीदेखि खाद्यान्न सामग्रीसम्म यसरी महँगी बढाएर तपाईँले के गरेर खोज्नु भएको?
ए भाइ, त्यो त हेर, समय अनुसार यसो उसो त भइहाल्छ नि।
ल ठिक छ, महँगी बढाएपछि रोजगारी दिनु पर्यो कि परेन? रोजगारी छैन, यसरी महँगी मात्र बढाएर त हुँदैन है नेता।
ह्यात्तेरी भाइ, कुरा बुझ न यार।
आज के कुरा बुझ्ने? तपाईँहरूलाई जसरी नि पैसो आइहाल्छ, ठुल्ठुलो परियोजनामा घोटाला गरो, खाल्ती भारो। कहिले व्हाइट बरी काण्ड बनाएछ त्यहाँबाट नि साह्रो, कहिले सुन काण्ड भनेछ त्यहाँबाट नि खाल्ती भारो, कहिले मेलम्चीको ठेकापट्टा भन्नु टान्न आसुरो, कहिले पुल काण्ड भन्नु करोडौँ गानो। जनता भने जहिले पनि चिसो सिँढीमा गार्न खोजेको के?
होइन ए भाइ, सक्यो कि अझै बाँकी छ? अब हेर, यसो गर, चट्ट यो 2000 लिऊ, मजाले पसला जाऊ, जिउ तताउने झोल किन, त्यहाँ तनतनी पिउ, त्यसपछि घर जाऊ, लट्ठ परेर लड, तिमीलाई यसैमा कल्याण छ। कुरो बुझ्यौ? अहिलेलाई मलाई हतार छ, म लागेँ है त, जाउँ ल।
आज यो नेताले यति भन्दा त 2000 दियो, अब यसलाई भेटौँ कि कोब्राले स्याललाई डसेको डसेको डसे गर्छ मैले त। लु।
के रे महँगीले आँखा छेडिसक्यो, तिमी भनेपछि आश्वासन मात्रै दिने? तिमी खुरुक्क गर्न आउँछौ कि आउँदैनौ? होइन भने त म।
ओइ फोन राख। तिमीहरू यो घरमा बसेपछि अलिकति कुरामा ध्यान दिनु पर्दैन?
महिना महिनामा भाडा दिएकै छ, त्योभन्दा बढी कति ध्यान दिनु?
कस्तो कुरा छ यो पनि? के घरबेटी र भाडावालको सम्बन्ध भाडाको मात्रै हो?
भन्नु न त भाउजू, के गर्नु पर्यो मैले?
तिमीहरूको यो छैन, घर सफा हान्नु पर्दैन?
त्यो त तपाईँको काम हो नि। अब हामीले खनखनी फोहोरको लागि छुट्टै पैसा दिएकै छौँ त। बरु मिल्छ भने ऊ त्यो कुनामा भएको फोहोरको थुप्रो पनि लगेर फालिदिनु न। फोहोरको पनि त पैसा लिनु भएको छ नि हजुरले। के के हो? हेलो।
हेलो डियर, के ग्रहण लागेको जस्तो गरेर धुम्म परेर बसेको, नबोलिकन केही त बोल न।
के बोल्नु, गर्लफ्रेन्डको मन बुझ्न नसक्नेसँग?
त्यस्तो होइन कि my dear, अघि तिमीले भनेदेखि पुरै माइन्डमा सर्च गरेर तिम्रो चाहना पुरा गर्ने डिसाइड गरिसकेँ कि।
भनेपछि सुनको औँठी ल्याइदिने भयो होइन?
त्योभन्दा पनि ठुलो चिज ल्याउँदैछु क्या तिमीलाई, तर भेट्नु त पऱ्यो नि डियर।
भन न त, म कहाँ हुँ?
तिमी र म जहाँ भेट्ने गर्थ्यौ नि हाम्रो लभ जङ्सन, अब ठ्याक्क 10 मिनट त्यहीँ हो ल।
पक्कै हो नि?
हो के my dear Kali?
फेरि 10 मिनटमा आऊ नि, कुर्न पर्यो भने त म तिमीलाई ब्लक गरिदिन्छु, बुझ्यौ होइन?
बुझे बाबा बुझे।
ओके बाई, छिटो आऊ ल।
Okay darling, bye.
Okay, अहिलेसम्म सुनको औँठीको कारणले मैले 7-7 जनालाई ब्लक गरिसकेँ।
नानु के गरिरहेको?
सुरुङ खन्दैछु, सुरुङ।
का असत्य टुकुन्छ्या, तिमी कस्तो रिसाएर ल्याएको भने सुरुङ खन्याएको सुरुङ भनेर। तिमीले भने जस्तो भए त यहाँ धेरैले त्यो कोठाबाटै धेरै सुरुङ खनिसक्थ्यो नि। असत्य, तिमी र मेरो बुढी कुरा गरेको त्यो म बाहिर बसेर सुनिरहेको थिएँ क्या। मेरो बुढीको तर्फबाट तिमीसँग सरी भनेर ल्याउँछु ल। I am so sorry का टुकुन्छ्या।
के को सरी? दुनियाँ वाइफाई पानी बिजुली फोहोरको पैसा चाहिँ हामीले तिर्नु परिरहेछ। फेरि घर चाहिँ हामीले किन सफा गर्नु? न वाइफाई राम्ररी चल्छ, खालि घुम्या घुमे गर्छ। यस्तो हप्काई दप्काई खाइ खाइ के बस्नु यो घरमा?
हेत्तेरी भइगयो नि त नानु, नरिसाउ न। ल पख, यो 1000को नोटको डाटा किनेर चलाऊ, तर यो घर छोड्ने काम चाहिँ नगर है।
साँच्चै हो र?
साँच्चै त हो नि का टुकुन्छ्या। अब त खुस
लट्ठु छ र त म खुस छु, नत्र त पहिल्यै यो घर छोडेर बिरालोले बच्चा सारे जसरी पहिल्यै सार्थेँ रुम।
हो त नि, कस्तो मान्छे
वाइफाई घुम्यो भन्दा डाटा किन्न दिन्छन् 1000को नोट। वाइफाई घुम्यो भन्दा डाटा किन्न दिन्छन् 1000को नोट। आफू चाहिँ हेर न यहाँ 50 सालदेखि लगाइरहेका छन् यो थोत्रो कोट। देखेको कुरा यो कवि निर्धक्क भन्छ, देखेको कुरा यो कवि निर्धक्क भन्छ। 1000 रुपियाँ चाहिँदैन, 500 रुपियाँ भए यो कवि यहाँबाट जान्छ।
भिखारीलाई पनि 500 दिनुहोस् लट्ठुजी, नत्र यसले तपाईँको जिन्दगीलाई पनि डिभोर्सको मोडमा ल्याइदेला नि।
हो का। असत्य कवि हुन नसकेको तिमीलाई त्यो 500 रुपियाँ पनि मै दिएर ल्याउँछु। कति यो तिमीले मलाई ब्ल्याकमेल गरेको हँ? ल हिँड हिँड, म बाहिर गएर दिन्छु तिमीलाई। कानु।
जस्तालाई तस्तै लट्ठुलाई उस्तै। मेरो कारणले त्यो कविले सुद्धा 500 रुपियाँ कमायो। कहाँ गएछ त्यो बोको, अझैसम्म आएन।
तिमीले सम्झ्यौ म आएँ, बोको भने कि होइन हौ?
व्यवहारै त्यस्तो छ, बोको नभनी के भन्नु त?
त्यसो नभन न my heart.
यस्तो महँगीमा यस्तो लुगा सुगा किन्नु भनेको पैसै छैन।
म मरेको छु र। अब तिमी र म सपिङ सेन्टरमा जाने, तिमीलाई मन परेको कपडाको आधा आधा मिटर किनिदिने।
आधा मिटर रे?
तिमीहरूले लाउने भनेकै त्यही आधा मिटरको लुगा त हो नि।
यस्तो जाडो छ, 1 मिटरको त लाउनै पर्यो नि। आधा मिटरको त गर्मीमा पो लाउँछ नि त पिण्डे।
ए साँच्ची हो क्या र? ल जाउँ जाउँ,
यसो गर, तिमी चाहिँ जाँदै गर, म चाहिँ एकछिनमा रेडी भएर आउँछु।
तिमीले जे भन्छौ म त्यही मान्छु। तिमी छिट्टो गरेर आऊ, म नेपालटार चोकमा गएर बसिरहन्छु है त।
ओके ओके, जाउँ न यार।
अनि एकपटक किस।
के यस्तो महँगी छ, पहिला लुगा त किनिदेऊ, नेता न पर्यो, खालि भाषण मात्रै गर्न जाने छ। पहिला काम अनि त्यसपछि
हँसाउँछ कालीले।
ओ डियर, आज त अचम्मै भयो नि, म भन्दा पहिल्यै।
म यस्तै छु, म त यस्तै छु डियर, मेरो माया बुझ्नेलाई म दामी छु डियर। भन न तिमी चाहिँ किन ढिला?
बाटोमा आउँदै थिएँ, दुई चारजनाले वाक्कै पारे नि।
के भनेर वाक्कै बनायो त्यो चाहिँ भन न।
यो बाटो कहाँ जान्छ भनेर सोधे के।
अनि तिमीले चाहिँ के भन्यौ त?
खै दिनभरि यहीँ हुन्छ, रात परेपछि कहाँ जान्छ कहाँ जान्छ भनेको हाँसेर मलाई ऱ्याक गरे नि।
पुरानो जोक हान्दैछौ नि त तिमीले, अनि मान्छे नहाँसेर के रुन्छ त?
अनि ओ डियर, खै त अघि मलाई फोनमा भनेको कुरा।
कुरा होइन, चिज भन क्या चिज।
देऊ न त छिटो, यहाँ मलाई कस्तो हतार भइसक्यो।
पहिला आँखा चिम्लेर हात थाप न।
आँखा नै चिम्लाउन पर्ने मैले।
हो त काली।
ल ठिक छ, मैले आँखा चिम्लेँ है त।
ल आँखा खोल डियर।
ए यही हो सुनको औँठी?
सरी डियर, अहिले महँगो भनेको यही प्याज हो, कति दुःख गरेर ल्याएको, कति रिसाइरहेको के। राम्रोसँग हेर न, तिम्रो हातमा सुन पनि छ नि।
के रे सुन पनि रे?
हो त, अगाडि एउटा ल बढी भएको हो नि, ल सुन। महँगीको उच्च उच्चमा रहेको चिजै यही हो के, त्यसैले मैले कति दुःख गरेर लिएर आएको। अब त खुस।
के कहाँ खुस्नी?
त्यो पालपाली ब्रोलाई त आउन दे, यो कालीलाई कसरी पट्याउनुपर्छ मैले जानेको छु। पालपाली ब्रो।
अरे उच्च ब्रो, उच्च मोटु भन के काम पर्यो मोटु?
वाक्क दिन्छु के, के मोटु भन्न, म उच्च ब्रो हो के।
जे भयो भने त मोटो त मोटै छस् नि।
सुन्न यार, म टेन्सन भइरहेको छ के।
के टेन्सन हो भन्न, म छु नि, म छु।
यो फेसबुकमा एउटा दामी काली केटी पट्याएको थिएँ के, जति प्रपोज गरे पनि मान्दै मान्दैन यार। यत्रो महँगीमा प्याज लगेर दिएँ, त्यो पनि मानिन। अझ सुनको औँठी मागे के, झन् त्यसलाई ल थपेर लसुन दिएको, ट्याममा हानेर गयो के यार।
पिर नमान्न ब्रो, तेरो दाइ जिउँदैछ के, एक हप्ता 1 विक they, त्यो कालीलाई तै कालेको बनाइदिन्छु ब्रो।
Thank you bro, यति गर्दै bro।
Thank you bro.
बुढा,
हजुर।
तिमीले गर्न खोजा के?
के होइन बुढी, मात्र आन्दोलन।
आन्दोलन आन्दोलन आन्दोलनले यो मान्छेको भुँडी भरिन्छ? भरिन्छ?
त्यो त भरिँदैन बुढी,
अनि किन गर्छौ त सधैँ यो तातो न छारोको आन्दोलन? हँ?
गर्नै पर्ने भएर गरे के।
अहिलेसम्म गरे आन्दोलनले कसलाई फाइदा भयो? त्यही नेताहरूलाई होइन?
त्यो त हो नि बुढी, तर के गर्ने?
अनि थाहा भइ भइकन किन आन्दोलनमा होमिरहेछौ त? हँ?
अहिलेको आन्दोलन नेताहरू बनाउने होइन के, जनताको रोजीरोटीको कुरा छ क्या बुढी।
जनताको रोजीरोटी भनेको छ, खोइ त रोटी, यहाँ मलाई भोक लागिसक्यो।
हेर बुढी, यस्तो महँगी छ भन्ने बित्तिकै कहाँ पाइन्छ रोटी? जनताले खाने रोजीरोटीमा पनि महँगीले पराकाष्ठ नगिसक्यो। त्यही महँगी नियन्त्रण गर, जनतालाई बाँच्न दे भन्नका खातिर हामीले गरेको क्या यो आन्दोलन।
ठिक छ, त्यसो भए तिमी यसो गर, म दुईटा अप्सन दिन्छु, यो दुईटा अप्सन मध्ये एउटालाई रोज।
के के भन न बुढी?
कि बुढी रोज कि आन्दोलन रोज।
होइन, मलाई दुवै चाहिन्छ।
हेर यहाँ घरपेटीले टेन्सन दिइरहेछ, भाडा चाहियो भनेर। न भाडा बुझाउन पाइन्छ न पेटभरि खान पाइन्छ। यो देशमा जति कराए पनि नेताहरूको कानमा आवाज पुग्ने होइन, सुनेर पनि सुने नसुने गर्छन्। त्यसैले मैले भने मान्छे भने खुरुक्क विदेश जाऊ, यो तातो र छारोको आन्दोलनमा चाहिँ नजाऊ। सधैँ यहाँ आन्दोलनमा गएर केही हुनेवाला छैन। महँगी सरकारले घटाउनु होइन केही, तातो न छारो सधैँ आन्दोलन आन्दोलन गरेर हुन्छ।
हो का असत्य, तिमीले भनेको ठिक हो टुकुन्छ्या, तर हामी सबैले के गर्नुपर्छ भने नि, एक एकजना घरको मान्छे निक्लिएर यो सरकारलाई खबरदारी पनि गर्नुपर्छ। त्यसो गरेर ल्यायो भने हाम्रो महँगी पनि घटाएर ल्याउँछ, हामीलाई रोजगारी पनि दिन्छ। तर त्यसको लागि सबै हामी चाहिँ एकजुट त हुनैपर्छ का टुकुन्छ्या।
ठिक भन्नुभयो घरपेटीजी तपाईँले। जबसम्म सरकारले महँगी घटाउँदैन तबसम्म हामी बुढाबुढीलाई टन्न खुवाउने जिम्मा तपाईँको, अनि हामी बुढाबुढीको कोठा भाडा पनि मिना गरिदिनुपर्छ। कि कसो त घरपेटीजी?
का ओ टुकुन्छ्या। ढिन तक नक ट ढिन तक नक ट ढिन तक नक ट टक ट टक ड टक
होइन, यो मेरो बुढोलाई नि बासी भात खाए जस्तो के बाला।
यही गिजा देखेर वा कस्ता कस्ता अप्सरा जस्ता केटीहरू हिउँ पग्ले जस्तो पग्लेर ढल्थे।
जम्मा 11 जनाले हेरेछन् नि।
जब 11 जनाले त्यसो भए त म हिट भएँ होइन त?
हो नि।
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला।